के परेछ तिमीलाई? पौरु। ओइ क्यामेरै फुटाउँछ क्या यार। अच्छा हेलो सोल्टिनी, नाम?
हाई।
अब आकृति घले।
आकृति घले।
मेरो नाम चाहिँ अनुप गुरुङ है त। ल है, परिचय हुँदैछ बिस्तारै। अनि यता सोल्टिनीको हाम्रो नाम के पर्यो होला?
नाम मन्जु तामाङ।
मन्जु? मन्जु तामाङ। अरे मैच्याङ पो परेछ है, मैच्याङ परेछ। पाचोकको सोल्टिनीहरू एकदम राम्रो राम्रो हुन्छ भन्ने सुनेको थियो मात्रै आजसम्म, आज चाहिँ प्रत्यक्ष भेट्न पाइयो। यी पछि केही गरी लगन जुरिहाल्यो भने, मेवा मिलिहाल्यो भने माग्न पनि आम्ला प्यार्जुङदेखि पाचोकतिर जन्ती लिएर होइन, चिल्लो कारमा हालेर लानु पर्यो नि तिमीलाई झपक्क पारेर।
आउनुहोस् आउनुहोस्।
के छ विचार?
पर्यो पर्यो, विचार एकदम ठिक छ।
एकदम ठिक छ। बिचमै बस भन्यो, अब ठाउँ दिएपछि त किन भाउ खोज्नु है, बिचमै बसिदिएको।
गोर्खे गीत बजाइदिनु भइसक्यो।
ल तिमीहरूले मेरो भ्लग हेर्छ?
हेर्छु नि। फ्यान हो कि फ्यान?
आम्मा
बिग फ्यान, यहाँ दुईजना बिग फ्यान निस्क्यो। बिग फ्यान भइसक्यो।
मार्यो। सो हेलो नमस्ते मेरो प्यारो भ्युवर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog है त। सो अहिले चाहिँ भन्नुपर्दा गुड मर्निङ भइसक्यो हाम्रो। अनि हामी चाहिँ अहिले कहाँ छौँ भन्दा हामी चाहिँ आज कल्दुछाकतिर छौँ है। हिजो राति, हिजो बेलुका कति 5-6 बजीतिर हिँडेको थियो। हामी चाहिँ जस राति राति बेलुकातिर आइपुगेको थियो है। सो हाम्रो गुड मर्निङ भइसक्यो हिजो राति। अब खाना बनाउने, रमाइलो गर्ने, सुत्ने के गर्दा त अब 2 बजिसकेछ है। सो अहिले चाहिँ टाइम हेर्नुपर्दा 9, 9:30, अब लगभग 10 बज्न लागिसक्यो। हाम्रो भर्खर गुड मर्निङ भइरहेछ। अब चट्ट लाएर धारातिर आएको, मुख धुनु पऱ्यो होइन, ब्रस गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो। अनि हाम्रो केटाहरू यहाँ ए पुरै फ्रेस भएर भइसक्यो। हाम्रो कान्छो भाइ गोलो केटाहरू भर्खर उठिरहेछ भान्जा। ल आम्मा, यो मन्दिर चाहिँ बब्बाल रहेछ। हामी हिजो राति 1 बजीतिर पानी भर्न आएको यार, यस्तो बवाल। अहिले चाहिँ बवाल तरिकाले देखियो। सो अब हामी फ्रेस भएपछि भेटौँला है त। केटाहरू पनि टन्नै आएको छ। अनि केटाहरू यहाँ किन आएको है, के गर्न आएको भन्ने कुरा अब म फ्लोमा बिस्तारै भन्दै गरौँला। ल अब एकैचोटि हामी फ्रेस भइसकेपछि भेटौँला है त। ल हामी फाइनली फ्रेस भइसक्यो, मजाले कपाल धोएर ब्रस गरेर मजाले फ्रेस भइसक्यौँ। अब हामी लाग्दैछौँ घरतिर। घरमा चाहिँ फेरि हाम्रो लागि स्पेसल के छ भने एकदम अर्ग्यानिक बिहान उठ्ने बित्तिकै पोलेको सेलरोटी र कफी पनि छ अरे। कफी छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, तर सेलरोटी चाहिँ बिहानै उठेर पोलिसकेछ कति चाँडै है केटाहरूको लागि भनेर। कस्तो मजाले त्यो हुन्छ नि, कस्तो दुःख गरायो क्या त्यो केटाहरूको लागि भनेर स्पेसल्ली सेलरोटी पोलेको रहेछ। र केटाहरूले बिहान बिहानै उठेर बबाल पाराले हान्दैछ है सेलरोटी र कफी। सो त्यसको लागि चाहिँ thank you so much यदि भ्लग हेर्दै हुनुहुन्छ भने। अनि अब हामी जाँदैछौँ घरतिर। अब तपाईँहरूलाई म प्रत्यक्ष रूपमा देखाउने छु सेलरोटीहरू के कस्तो भयो, how was the test, सबै भन्नेछु तपाईँहरूलाई।
हिजो राति।
ल अब यहाँ अघि को को छुटेको थियो केटाहरूलाई भ्लगमा यसो welcome गरौँ न त। को को छुटेको? मेन त हाम्रो माइला दोस्त। ल welcome to Raidu vlogs.
हेलो के छ साथी या धेरै पछि फेरि मेरो अनुहार आइगयो के हो, धेरै पछि होइन, 2-3 दिनपछि फेरि म यहाँ हेरेँ है।
2 दिनपछि। ल भाइ welcome to Raidu vlogs. पटे भाइ ल फेरि पनि है स्वागत छ। ल ल ठिक छ, welcome to Raidu vlogs है त केटा हो। ल मन्कु welcome to Raidu vlogs है।
धेरै खुसी लाग्यो है।
कस्तो?
यहाँको स्वागत सत्कार देखेर चाहिँ मलाई एकदम आभार फिल भइरहेको छ। हामी जमानामा त्यो खुवाई भोज खाना जाँदाखेरिको जस्तो अनुभव भइरहेछ है। बिहान 5 बजे उठेर उहाँहरूले त्यो सेलरोटी चिया बनाएर दिनुभयो, त्यसको लागि म र हामी सम्पूर्णको तर्फबाट एकदम आभारी छौँ। यो मेरो यो सम्पूर्ण बहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साथै फेरि पनि हामी यस्तै मौका बेला मौकामा आउने कोसिस गर्ने नै छौँ यो गाउँमा। यो कल्तुङ छाँगा गाउँ एकदमै रमाइलो गाउँ रहेछ। त्यसको लागि एकदम फ्रेङ्कली फ्रेन्डली भन्नु पऱ्यो है, धेरै खुसी लाग्यो।
त्यही माथि पनि एकदम फ्रेन्डली।
त्यही हो, यति भन्दै मेरो दुई चार शब्द यही टुङ्गाउँछु। हस् त, धन्यवाद।
मेरो नाम?
मेरो नाम राजु परिवार अनि मनबहादुर गुरुङ, कक्षा 10, टोल नम्बर 21। सक्यो।
अब हाम्रो पालो भएको छ। बिहान बिहानै पोलेको तातो थियो होला, अहिले त चिसो भएर रहेछ। अब उठ्न नि केटाहरू 9 बजी 10 बजीतिर उठ्छ है।
यता यता
ल अब रोटी खाऊ केटा हो, अर्ग्यानिक, एकदम अर्ग्यानिक सेलरोटी। म त धेरै त खान्न फेरि रोटी त। केटाहरू यहाँ अर्काको गाउँमा आएर राजाको जिन्दगी बिताएर खाना खाने बेलामा रोटी खाएर मजा छ केटाहरूलाई।
मासु पनि
राजाको जिन्दगी बिताइरह होइन त केटाहरू अर्को गाउँमा आएर है। उसले त्यही माथि गएर भन्नुपर्ने रे।
त्यस्तो भान्जी होला कि सिँगी हाल्दैन के हुन्छ र?
छुवा भाइ आँसु आँसु अम्मै भइहाल्यो।
अझ
ल अब हामी
होइन, म त अघि मैले तपाईँहरू
के हो दोस्त, कस्तो हो रोटी, कस्तो छ
सोल्टी उ त्यो के भन्छ
बवाल खायो तर यार रोटी यार।
है?
त्यो
बब्बाल छ है।
जो
यस रोटी बब्बाल छ, मिठो भइरहेछ। अब हामी एकचोटि रोटी खाइसकेपछि भेटौँला है त, अलिपछि ग्राउन्ड जाने बेलामा।
हेर्न त मेरो हिजो केटीमा यस्तो आएको के तास मिसी ट्रायल पाठा ट्रायल
Stay tuned. ल भाइ, धेरै पछि भेटियो।
रेडी हो
Welcome to radio vlogs जन्तु। ल मेरो भाइ, welcome to radio vlogs है त। ल कान्छ, welcome to radio vlogs. यति हो। यसलाई नि welcome, यसलाई नि welcome हानिदिने हो कि। ओइ सोल्टी, ओइ गयो यार। अब खाना पाक्दैछ
हाम्रो
हाम्रो एकदम स्पेसल। बिहान बिहानै रोटी तरकारी खाइयो मजाले। अब चिया होइन भाइ, कफी, कफी हो कफी। हामी चाहिँ खानाको वेटिङमा, खाना पाक्दैछ भित्र। ल ल ल ल ल केटा हो, ल ल बजाओ बजाओ, धन्काओ केटा हो, मजाले धन्काओ। ए
मलाई त टाउको परेको रहेछ होइन,
टाउको परेछ, तर मैले अघि टाउको हाल्दै भन्थेँ क्या, मलाई त खुट्टा हाल्दै भन्थ्यो।
ए
खुट्टा, ए खुट्टा त खाइसकेको छ यसले अघि नै। ल ल खाऊ। ए तिमीहरूलाई के के परेछ? साँप्रो, साँप्रो परेछ तिमीहरूलाई? मैले
सुनिल दाइ,
सबैलाई कसैलाई साँप्रो कसैलाई टाउको हाल्दै भन्थेँ क्या। तिमीलाई के परेछ?
होइन, म बिर्सेँ नि त, यस्तो दिँदा
साप्रा साप्रा
साँप्रो परेछ? ए ल ठिक छ। कान्छो के परेछ तिमीलाई?
हजुर, मलाई त चाक परेछ यार।
हो चिकन डायमन्ड। के परेछ तिमीलाई? पौरु अँ राख राख, यहाँ राख न। अझ भएर के परेछ भाइ? कलेजो, कुखुराको कलेजो। मलाई के परेछ? यी यता परेछ चिकन डायमन्ड, यता परेछ।
अनि
ल खाऊ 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 केटा, खाऊ खाऊ मजाले।
है त
ल है कान्छो दबाऊ केटा हो, दबाऊ। कल्दो छाको
सुपर मिठो बना है।
सुपर है, मिठो छ है। ल ठिक छ केटा हो।
मासु त खतरा रहेछ।
खाना तरकारी कस्तो छ?
उद्यो के
त्यो छोड्दैन त्यो खाना तरकारी कस्तो छ? सुपर मिठो छ है। ओइ लाडा कस्तो छ? ल ल ल खाऊ खाऊ केटा हो, खाऊ मजाले खाऊ। ल अहिले खाना खाइसी भेटौँला हामी है त। प्ल्याट्ट। ल अब हामी चल्दिएको खाना खाएर चट्ट है। कहाँको मान्छे कहाँ आएर बिहानभरि सुँगुर जसरी सुतेर 10 बजीतिर कुकुर जसरी उठेर खायो, मजाले खाइयो, लुडाइयो मजाले। अनि त्यसपछि हामी अहिले ग्राउन्डतिर गइरहेछौँ। इष्टमित्रहरू पछाडि छ, छापडाँडाको बहिनीहरू अनि प्याजुङ्गे केटाहरू पछाडि छ। अनि हामी चाहिँ अगाडि हिँडिरहेछौँ ग्राउन्डतिर। अब यहाँ खासमा के छ भन्ने कुरा त भन्नु नपर्ला खास चाहिँ है। यहाँ चाहिँ फुटबल म्याच छ अस्तिदेखिको 50,000को। अनि आज चाहिँ कति सेकेन्ड दिन हो कि थर्ड दिन हो? थर्ड दिन सिक्स होइन होला, खै हुन त कति दिन भयो यहाँको म्याच भएर त्यो त थाहा भएन।
सिक्स भन्थ्यो मैले त। त्यो भयो होला हौ, 6 दिन भयो होला मलाई। 11 कति भने होइन, 16, 6 दिन भयो नि त।
भयो होला, हुन भयो होला, भयो होला।
11, 12, 13, 14, 15, 16, 6 दिन भयो।
जे होस् धेरै भइसक्यो रहेछ। अनि हामी चाहिँ हाम्रो पनि एउटा टिम लिएर आएको थियो क्या, अनि टिमले अस्ति फर्स्ट गेम जितेर बस्यो। आज चाहिँ कस्तो लकी क्या, फेरि ठ्याक्कै बाई परतिर बाई पऱ्यो। अनि अर्को म्याच चाहिँ बेलुका 5 बजीतिर छ भन्ने सुनेको थियो है।
5:45तिर।
5:45तिर रहेछ है हाम्रो गेम चाहिँ। अनि हामी चाहिँ भर्खर खाना खाएर चिल पारामा झरिरहेछौँ। ल यस्तो छ यताको पाखाहरू, मजाले टिलिक्क टल्किने गरी घाम लागिरहेछ। अनि पछाडि छापडाँडाको बहिनीहरू आउँदैछ। सबैलाई भ्लगमा ल्याउने भनेको लजायो अरे, बेसरी लजायो अरे, कसैको नभएको लाज बेसरी लजायो अरे।
बहिनीहरू लगाउँदो रहेछ।
गाह्रो हुने क्या मान्छेहरूलाई भ्लगमा ल्याउनै गाह्रो हुने क्या, हट्टपट्ट अब जबरजस्ती ल्याएर नि नहुने है। अब हामी हिँडिरहेछौँ। म ट्राई गर्छु बहिनीहरूलाई भ्लगमा ल्याउने कोसिस गर्छु।
हो।
Miss Roji Gurung, welcome to Raidu Vlogs. Let's handshake, handshake गर, ह्यान्डसेक गर ल। प्रतिमा, प्रतिमा बहिनी बुनु मानेन है, मानेन, बिल्कुलै मानेन। राइडु भ्लग्समा आउनु पाउनु त भाग्यमा नि होइन र। ल जाउँ, ल जाउँ जाउँ, आउन। बहिनीहरू मान्दैन यार, यति राम्रो राम्रो बहिनीहरू छ मान्दैन अझै पनि भ्लगमा आउनलाई। Sorry guys. ए खै एउटा मान्छेले बनाउँछु भन्थ्यो, ऊ ऊ चस्मा लाउने मान्छेले बनाउँछु भने भ्लग आज। ल ल कति मेरो अनुहार मात्रै हेर्नु है, अझ नयाँ अनुहार भ्लगमा। ल बनाऊ, म त केही नै भन्दैन।
होइन से
है ल
इजु इजु के उजु उजु बनाउने आफै मलाई इजु इजु भन्ने होइन।
बने
न त त पछि बन्यौँ न।
तँ दिशापछि ल ल चस्मा के छ्याममा आउँदै जान।
इजु चस्मा पनि म त अरू मेला नखेल्नु मैले त पाएँ।
ल त नि ल, अब मानेन कोही पनि। अहिले एकैछिनमा भेटौँला हामी है त, ग्राउन्डमा पुगेपछि या आधा बाटोमा भेटौँला अहिले एकछिनमा। के हो हिजो हेलमेट कुसे
म ओर्दिनँ क्या
rider lady Roji Gurung, miss Roji कुसे
पस्दैन।
बस्छ किन नबस्ने।
हान्छ।
ओ भान्जा अलि ठुटी अलि ठुलो खोल्न, अलि ngolo अलि यसरी यसरी घुमाउन, अलि यसरी घुमाउन, अलि ठुलो आउँछ कि ngolo।
म ल घुमाउने ल त, घुमाउ त, घुमाउ। तिमी घुमाउ न, म यहाँ पक्रिरहेको त, घुमाउ त।
म यहाँ क्यामेरा समातेर भ्याइ नभ्याइसकेँ।
ऊ त्यो सिँगा हाल न, सिँगा हालेर घुमाउ त।
टुटी टुटी कहाँ हुँदा नि ngolo, अलि ठुलो खोलौँ न यसको।
उयो माथि टुपी।
आमामा कस्तो बल देखेको यो त, हेर त कस्तो बल देखेको यार। प्रतिमा यस्तो दौडेर आउन पुरै फिल्मी स्टाइलमा, स्लो मोसन होइन कि अलि फास्ट कुदेर आउन। ठाकु फिल्मी स्टाइलमा कुदेर आउन ल। तिमी त्यहाँबाट, म यहाँबाट कुद न यार। ओइ क्यामेरै फुटाउँछ क्या यार। अच्छा अब तिम्रो पालो फिल्मी स्टाइलमा सुरुमा भागिसक्यो यार। ए पुल चाहिँ खतरा रहेछ है कान्छ है, बब्बाल है।
के बवाल छ के फुल चाहिँ सही हो के, कुल हो के कुल।
अँ
ए हामी चाहिँ यहाँ अब यो कालीमाटी भन्ने ठाउँमा यहाँ पुरै भ्लग गर्नलाई रेडी भइसकेको छौँ होइन। हामी चाहिँ ग्राउन्डतिर आएर अब गेम सेम खेलिन्छ होइन। यो चाहिँ मेरो च्यानल, यो मेरो च्यानल चाहिँ होइन, त्यही पनि welcome छ, लाइक सब्सक्राइब गरिदिनु होला है।
ग्राउन्डमा
ल सुसु खैली म
सु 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 बारे मौसम माइला
ब्याक बसे प्रेन्से अनि चुनै म ताता हो ल कहीँ सुसु बर्दी म हो उजा बहिनी हो उजा
अर्को साथीले हेर्नु नदेखाउनु कि यता त।
यता यता आइज न पर अलि पछि।
प्रेन्स थर्से
ल ग्राउन्डमा आइपुगिसकेको अवस्था हामी कुरै कुरामा है। ल ग्राउन्ड चाहिँ कस्तो छ देख्नुभयो होला तपाईँहरूले। ए ल यस्तो छ नजारा, यस बबाल देखिरहेको छ है। होइन यहाँ त बबालै देखिरहेछ माइला दोस्त।
बेले छेउमु ग्राउन्ड भकुन हो।
ल धेरै पछि फेरि पनि मेरो चुन्या माइला भाइलाई स्वागत छ राइड भ्लग्समा।
धन्यवाद ल thank you मेरो दाइ।
ल ठिक छ, धेरै पछि कति पछि आएको तिमी भ्लगमा?
ल म 2 महिनापछि 2 महिनामा
2 महिना है, 2 महिनापछि भ्लगमा आयो, कस्तो लागिरहेको ल भन्दै खुसी लाग्यो?
अनि खुसी लाग्यो मलाई त, खुसी लाग्यो मलाई त 2 महिनापछि हो।
हामी भेटेको पनि 2 महिनापछि है।
फेरि भेट्नेछौँ, भेटिराख्नेछौँ होइन हामी त होइन, के छ र।
ओ अँ भन न भन,
अनि अब यस्तै हो, रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ।
ऊ भकुन्डै आइ
भरे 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 चाहिँ हामी सँगै जानुपर्छ है कि के हो?
ल भरे चाहिँ हामी सँगै जानेछौँ, सँगै भेट्नेछौँ। अहिले चाहिँ यो फर्स्ट इन्ट्रो मात्रै भएकोले यहीँ समाप्त गरौँ।
अँ यहीँ समाप्त गरौँ। अनि अब ओए ओए ढल्यो होला एक दुईजना त ढल्यो माइला।
ल रिमी मात्रै हो।
ल हाम्रो गेम हेर्ने क्रममा चाहिँ यहाँ एकदम राम्रो राम्रो सोल्टिनीहरूसँग भेट भएको छ है। मेरो भ्लग हेर्छ तिमीहरूले?
हेर्दिनँ।
हेर्दैन है? अबदेखि हेर्ने है त, अबदेखि चाहिँ हेर्ने, अबदेखि चाहिँ हेर्छ।
अबदेखि हेर्ने हेर्ने
हाम्रो यो लाखाजुङ भर्सेस पाँचोक, म चाहिँ लाखाजुङको सपोर्टमा थियो, बहिनीहरू चाहिँ फेरि पाँचोककै परेछ, गाह्रो गाह्रो पऱ्यो।
होइन।
अब यसै क्रममा चाहिँ अब बहिनीहरूलाई let's welcome in my vlog है त। ल बहिनी, ए बहिनी
नमस्कार।
कहाँको बहिनी हो? लामो गुरुङ होइन?
हजुर होइन, सामरी गले।
लामो गुरुङ होइन? के हो त? सामरी गले। सामरी गले के पर्छ हामीले?
तपाईँ के सोल्टिनै पर्छ।
लामिछाने। ए अनि ल सोल्टिनीहरू भेटिगयो। ल हेलो हेलो सोल्टिनी, नाम?
हाई आकृति गले।
अब आकृति घले, मेरो नाम चाहिँ अनुप गुरुङ है त। ल है परिचय हुँदैछ बिस्तारै। अनि यता सोल्टिनीको हाम्रो नाम के पर्यो होला?
नाम भन्छ तामाङ।
मन्जु? मन्जु तामाङ। अरे मैच्याङ पो परेछ है, मैच्याङ परेछ। रक्सी
हुँदैन नि त।
कसलाई त रक्सी धुवार के आइसक्यो बुढा मिता। अनि तिमीहरू है हिजो मलाई भेटेको त्यहाँ, अनि तिमीहरू त स्कुल जान्छु भने होइन?
स्कुल जान्छ भने चाहिँ गइन पनि।
राइडो भ्लग्सले चाहिँ तान्यो जस्तो छ हौ सोल्टिनीहरूलाई है, तान्यो तान्यो।
तान्यो तान्यो।
भाउजू हो, दाजुभाइ, दाइ भर्सेस भाइ है, जसको शक्ति त्यसको भक्ति। ल गयो।
बिचरा तेरो त
पाँचोकको सोल्टिनीहरू एकदम राम्रो राम्रो हुन्छ भन्ने सुनेको थियो मात्रै आजसम्म, आज चाहिँ प्रत्यक्ष भेट्न पाइयो। यी
देखियो भनौँ न।
देख्न पाइयो।
राम्रो छैन त? राम्रो छैन त? अनि कति राम्री छ हेर। आमामामामा नसक्ने, म त पसिनै पसिना हुने भयो यार सोल्टिनी दुईजनाको बिचमा बसेर त। म गएर खेल्यो भने त फेरि त सक्दैन केटाहरूले।
गोल
त्यही माथि पनि सोल्टिनीहरू भेटायो सपोर्ट गरिहाल्छ, झन् सपोर्ट गरेपछि त मेरो त जोस जाँगर त ऊर्जा त यहाँ पुग्छ होइन त?
सोलिनी देखेर जस्तो
अनि होइन तिमी किन अलि उता बसेको, अलि यता आऊ न।
झन् सपोर्ट दिँदा त
प्लान बनाउनु।
ल भन सोल्टिनी के छ अब तिम्रो नयाँ नौलो?
एकदम ठिक छु।
एकदम ठिक छ है।
हजुर तपाईँको?
मेरो त एनी टाइम गुड, सोल्टिनीहरू भेटेपछि झन् यत्तिकै गुड। आमै। अनि के छ तिम्रो?
ठिकै।
ठिकै छ है। ल यत्तिको ठिक चाहिँ हुनुपर्छ है, ठिक भएर त अब म्याच हेर्न आएको होला है।
हजुर हो।
कुराकानी रमाइलो भइरह। यहाँबाट चाहिँ आज मैले आमालाई एउटा सानो गिफ्ट चाहिँ लैदिन्छु होला, आमालाई बुहारी गिफ्ट चाहिँ लैदिन्छु होला मैले। अरू अरू सोल्टिनीहरू अझै देखाउनु पर्ने बाँकी नै छ। उफ, त्यहाँ माथि बसेर जिस्काइरहेछ घरमा क्या बाबा र मम्मीलाई।
गऱ्यो भने त काम
हजुर
तपाईँहरूको जुनेवाला ज्वाइँ चाहिँ यही हो भनेर यो भ्लग देखाइदियो होला।
Okay okay.
भ्लगै देखाएको
मानी यस्तो मजाले मान्ने
ज्वाइँ त अब त्यो त होइन होला, यता उता
कता
त्यही त।
दम्बो बढी नबोल्नु,
म अघिदेखि तपाईँको गफ सुनेको छु।
दङ पऱ्यो क्या हो ज्वाइँ त?
अनि त यार
झन् दङ पऱ्यो, गफ सुनेर दङ पऱ्यो, सोल्टी सोल्टिनीको गफ सुनेर दङ पऱ्यो।
कुरा यस्तै हो सोल्टा सोल्टिनीको।
ओहो, कुरा यस्तै छ।
काले नै
भेटघाटमा रमाइलो गर्ने हो, गफसफ गर्ने हो है।
होइन,
हजुर हो,
पछि केही गरी लगन जुरिहाल्यो भने, मेवा मिलिहाल्यो भने माग्न पनि आम्ला प्यार्जङदेखि पाचोकतिर जन्ती लिएर
एरोप्लेनमा है
आउनुहोस् आउनुहोस्।
होइन। त्यो बेलासम्म चाहिँ अलिकति त्यहाँको मेयर उपमेयरहरूलाई वडा अध्यक्षहरूलाई अलि रोड चाहिँ अलि चिल्लो है। फेरि त म त जन्ती त अनि चान्चुनेमा ल्याउँदैन नि त, अनि कार त ल्याउनै पर्यो है,
गौडाबाट सिधै तल।
हो
अनि कार ल्याउनै पर्यो कहाँ।
पऱ्यो।
अनि यति राम्रो मान्छेलाई चाहिँ अनि त्यो गाडीमा हालेर हुन्छ त नि, अनि त्यो बसमा हालेर कहाँ हुन्छ त? चिल्लो कारमा हालेर लानु पर्यो नि तिमीलाई झपक्क पारेर।
यो पछि यार दाइ यार
के छ विचार?
पर्यो पर्यो, विचार एकदम ठिक छ।
एकदम ठिक छ। मान्दैछ है, मान्दैछ मान्दैछ। तिमी पनि कान्छी भएर जाने हो कि?
कान्छी त म त बन्दिनँ, अह
कान्छी नबन्ने, जेठी बन्ने त?
म मात्रै फेरि म त त्यस्तो सौता।
ए बाबा, यो जेठी कान्छीको कुरामा चाहिँ कहिले पनि कम्प्रोमाइज हुँदैन है फेरि केटीहरू है। के छ तिम्रो विचार?
ओइ बल कहाँ
मेरो विचार
दुवैजनालाई मैले जेठी कान्छी बनाएर लाएँ भने तिमी मान्ने कि नमान्ने?
अहिले चाहिँ अलि विचार ठिक छ,
ठिक लागेन है अब चाहिँ,
अहिले चाहिँ अलिक विचार ठिक लाग्यो।
ठिक लाग्न छोड्यो।
हेत्तेरिका, यही छ क्या समस्या, मिलेर बस्नु नि जतिजना ल्याए पनि
हान्न यार,
होइन नि। ल केटी मान्छेको सबैभन्दा दुश्मन भनेको सौतै हुन्छ
झगडा मात्र गर्छ।
सौतै हो है। कुरा त फेरि पोइन्टकै गर्छ के, कति जानेको।
अनि।
ल गाह्रो पर्यो, अब एउटा मात्रै चुन्नु पर्ने भयो मैले, अब गाह्रो पऱ्यो नि त। अब यसो गरौँ न त, अब चिट्ट थुताम, सोल्टिनीहरू टन्नै रहेछ, चिट्ट थुताम। अनि मैले त सुनेको थियो पाँचौको केटीहरू त कस्तो राम्रो राम्री हुन्छ अरे भनेर, मैले त आज देखेँ प्रत्यक्ष। ट्राई ट्राई फेरि हान्दै हान्दैन यार, हान्दै हान्दैन यार, के गर्नु अब।
कहाँ त्यो मामालाई दिएको नि।
यता भन्नुपर्दा अब यताको चाहिँ आफ्नो मामा गाउँले पऱ्यो, अनि यताको चाहिँ हुनेवाला ससुराली पऱ्यो क्या हो, गाह्रो पऱ्यो यार मलाई। दुवै टिमलाई सपोर्ट गर्नै पऱ्यो, के गर्नु है।
ए
हजुर
मेरो हुनेवाला ससुराली गाउँ होइन त अब यो पाचोक।
बिचरा त्यस्तो नभनिदिनु न उता, बिचरा मन दुखिहाल्छ नि ल,
मन दुख्छ?
कसको
को मन दुखेको?
दुख्छ नि ल,
ठिकै यार,
कसको मन दुख्यो?
बुझ्नुहुन्छ बिस्तारै,
मन दुखेको हो? मन दुखेको हो
मन दुख्ने त
कसको दुख्यो
तिम्रो?
किन दुख्ने र?
मन दुख्या हो?
दुख्छ है दुख्छ।
दुख्यो होइन,
हाम्रो मन दुख्ने अर्कै छ,
अबुई
के हो र त्यो भन्ने फेरि ल,
मन दुख्ने अर्कै पो छ भन्छ त।
म तपाईँले भन्न खोजेको तपाईँ होला।
होइन, म भए त मै भन्थेँ नि, अर्कै छ अरे।
तपाईँ नि हुनसक्छ अनि
ओइ अबुई कडा पो आउँछ त है। आमामामा, यत्तिको फ्रेन्डली चाहिँ हुनुपर्छ, यत्तिको फ्रेन्डली चाहिँ हुनुपर्छ, जे जस्तो भए पनि।
सुटिहरू चाहिँ फ्याङ्ली भन्छ फ्याङ्ली।
फ्याङ्ली फ्याङ्ली हुनुपर्छ सुड्डीहरूले जानेको। गफ गफ भइरह हामी सोल्टी सोल्टिनीहरूको। तपाईँहरूलाई के कस्तो लागिरहेछ कमेन्ट डाउन।
ओ
अब हामी बिहाइन्ड the camera पनि धेरै कुराहरू गफसफहरू गर्नेछौँ। अहिले 4 लगभग 5 मिनट भइसकेछ। स्टे ट्युन गाइज, हामी एकैछिनमा भेटौँला है त। ल है, सब्सक्राइबर भेटेको अवस्था के गर्नु, सोल्टिनीहरू भेटेको भेटै छ। ल ल, welcome to राइडु भ्लग्स। ल ह्यान्डसेक गर, ल ह्यान्डसेक गर्दा त केही पनि जाँदैन। ल के छ, ठिक छ?
ठिक छ।
त्यही भएर पो अघि नैबाट हेरिरहेको रहेछ। तिमी यता नहेरे पनि ह्यान्डसेक गर ल, ह्यान्डसेक।
मकैबारीमा चाट खानेको छुट्टै मजा।
ए केटाहरू इन्जोय गर्दैछ तर केही पनि देखेन यार राम्रोसँग। म हो भनेर चाहिँ कमेन्ट गर्नु है हेरेर, तर अलि अँध्यारो आएर रहेछ क्या। तिमीहरू जाने होइन?
यहाँ बस्नु न दाइ।
उता जाउँ न।
ए म यहीँ बस्नु?
लौ न बस पो भन्छ त हो,
अलि त उता गएर बसौँ
गाह्रो पर्यो। कहाँ गएर बस्ने त नि?
होइन यहाँ बस होइन
यहाँ अप्ठ्यारो भइसक्यो।
म एक्लै बस्ने?
अँ अच्छा हामीले के गरिदिन्छ अरे हामीलाई?
म त डर लाग्छ पो। अब के थाहा के पो गर्थ्यो भने त फेरि।
उता मै बारी बोकेर बस्नु। यहाँ बस्नु दाइ, यहाँ यहाँ बस्नु दाइ,
तपाईँ त्यसरी नदेखाउनु न हामीलाई।
कहाँ बस्ने? म यहीँ बिचमै बस्ने?
अँ बिचमै बस्नु।
ओहो ठाउँ दिएपछि त बस्नै पर्यो।
तल फर्केर बस्नु।
गोर्खे भाइ आइज त, म एक्लै डर लाग्यो।
त्यो गोर्खे तमाङ त त्यहाँनिर बसिरहोस्।
ओइ चिन्यो तिमीहरूले उसलाई नि?
आउनु न दाइ। अँ अस्ति हामीसँगै बसिया हो क्या।
ए बाबा, दाइले भन्दा भाइहरूले चिनिसक्छ, बहिनीहरू त सोल्टिनीहरू त के हो। गोर्खे यहाँ आइज भाइ।
त्यो गोर्खे खुकुरी गीत बजाइदिनु पऱ्यो क्या।
आमामामा
गोर्खे खुकुरी गीत बजाइदिनु पर्छ क्या।
बजाइदिनु तिमीले।
बिचमै बस भन्यो, अब ठाउँ दिएपछि त किन भाउ खोज्नु है,
गोर्खे गीत बजाइदिनु पर्छ
अनि
बिचमै बसिदिएको।
क्या।
ल
खुट्टा त भाँच्दै
हाम्फाल हाम्फाल है।
तपाईँले
कस्तो है, म त बाघ जसरी हाम्बाले है।
बाघै होला सायद।
भागै हो।
हामी अलिक उता सर्दिन्छ है।
केटाहरूले हाम्फाल भने भए मान्थेन होला, केटीहरूले हाम्फाल भनेको फुत्तै केटो त।
यहाँ बस्नु कि दिदी हामी
केटा एकैछिन ल। प्रिन्सेस त्यसै गरी ओ
खोइ कालीहरू कहाँ गयो?
साँच्ची के तिमीहरूको गाउँ चाहिँ कता कता हो?
कालीमाटी नै हो मेरो चाहिँ कालीमाटी नै हो।
ए यही हो? अनि उसको
यहाँ दुईजना छ, मेरो चाहिँ पाँचको
यो काली पनि चाहिँ कहाँ हो?
तल्लो कि माथिल्लो?
तल्लो
कालीमाटी नै हो।
तल्लो बाँच्छ।
बहिनी तिम्रो नि यहीँ हो?
ओहो तिम्रो
मेरो छोरा नै हो।
मुख छैन।
आज निराश बोय पनि धोका दिए जस्तो छ।
धोका दियो होला, धोका दिन
हिजो कम बोलिरहेको थियो, प्यातर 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 प्यातर।
अनि तपाईँको अर्को त्यो अर्को दाइको
बहिनी त कस्तो चक्लेटी रहेछ,
शिक्षामा
कस्तो चक्लेटी रहेछ बहिनी त है।
मलाई नदेखाउनु कि दाइ,
हजुर
चक्लेटी
तिमीहरूलाई क्या व्हाइट चक्लेटी मनपर्छ कि ब्ल्याक चक्लेटी मनपर्छ?
ब्ल्याक ब्ल्याक।
ब्ल्याक होइन होला, डार्क चक्लेटी है। बहिनी त राम्रै रहेछ।
मलाई नदेखाउनु क्या।
थर्काउनुहुन्छ क्या त्यसले त।
थर्कायो थर्कायो, म डर लाग्यो, अब म डरायो।
जाउँ अब, जाउँ जाउँ।
जाने डर थर्काउने पो रहेछ।
यो दाइ यो गोर्खे दाइ त क्या हाम्रो बिचमा बस्यो भनेर जम्की जाम भनेर तपाईँलाई हेर्नु त।
आँखा ला हो,
ओके
गीत बजाइदिनु सक्छ तपाईँले?
के भने होला?
आँखा नलायो गोर्खे, आँखा नलायो गोर्खे, आँखा नला।
गोर्खेवाला गीत बजाइदिउँ।
ए म त्यहाँ बिचमा नबस्यो भनेर रिसा हो?
हो रे हल्का
अँ त म बसेर चाहिँ तँ रिसा होला
हो
हो हो यो चाहिँ
हो,
त्यही भनेको के, त्यही भने
सेम उल्टो भनेको
उल्टो क्या।
त्यहाँ बहिनी आम्मा कस्तो
तिमीहरूले मेरो भ्लग हेर्छ?
हजुर
समझदारी छ।
तिमीहरूले मेरो भ्लग हेर्छ?
हेर्छु नि।
बहिनी पनि बस्नु
फ्यान हो कि फ्यान,
बिग फ्यान, यहाँ दुईजना बिग फ्यान निस्क्यो।
आम्मा
बिग फ्यान भइसक्यो।
मार्यो राडियोले मार्यो। त्यसो भए सब्सक्राइबर त जता नि भेटिहाल्छ।
मलाई नदेखाउनु भनेको
होइन, गोरै आउँछ कि,
सरी ल यसरी बारौँ है तिमीलाई, यसरी।
गोरै आउँछ कि।
ल बहिनी तिमीलाई यसरी बार्छु है म।
गोरै आयो नि कसै आयो नि क्या, मलाई नदेखाउनु।
ल
दाइको घर कहाँ हो?
अँ त्यसरी बार्नु।
मेरो घर त प्याजुङ हो नि, तिमीहरूलाई थाहा थिएन?
प्याड्रुङ।
हाम्रो गाउँको आइपुग्यो खाने प्याजमा
अँ 500को
तल्लो पाँच
अमन दाइ चिन्नुहुन्छ?
हाम्रो के अरे जन्ती पनि आएको थियो त्यो बेलामा।
तल्लो पाँच भाइ।
तिमी सम्झ्यौ किन आएको त्यो बेलामा?
म त जानु
त्यो
जिते छैन गेम हुँदैछ नि, किन आत्तिको होला?
एक गेम त एक गोल हान्नु नि त।
ठिक छ नि त।
ठिक छ नि त।
ए तिमीहरूको यही है।
अनि
अब यो पछि मनोज
कालीमाटी र उस पो त साँच्ची त म त बिर्सिरहेको रहेछ।
यो सालमा
के चिज रे मेरो उस के अरे ब्लगको?
भ्लग हेर्छु के हाम्रो थोप्रा
ए ल ओके ल, भरे त आउँदैन नि त फेरि, यता अपलोडिङ हुन अलिकति टाइम लाग्छ डाटाबाट।
कहिले भन्नु समथिङ कति कति लाग्छ त?
अब 4 दिनभित्रमा चाहिँ आउँछ होला सायद।
गोल भइदिन्छ नि।
तिमीहरू यहीँ बस्ने हो? मेरो साथीहरू गइसक्यो, भरे जाने बेलामा भेटौँला। अनि फेरि हाम्रो भेट भोलि पनि भइहाल्छ।
नसम्झिकन फेरि,
अहिलेलाई म जान्छु ल।
Bye bye.
ल
नसम्झिकन है। नमस्ते राजु दाई भन्छु।
ल ल सब्सक्राइबरहरूले के भन्थ्यो भ्युवर्सहरूलाई? सब्सक्राइब सेयर
सबैले सब्सक्राइब सेयर गरिदिनु होला।
गरिदिनु, लाइक कमेन्ट गरिदिनु,
के अरे
लाइक कमेन्ट सबै गरिदिनु होला। राइडर भयो।
ल यतिको भनेपछि चाहिँ आयो सब्सक्राइबर आयो, ल्याम्मै आयो है।
सबैले हेरिदिनु होला अनि माया पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला।
अनि माया गरिदिनु होला। ल यति राम्रो बहिनीहरूले भनेपछि त नगर्ने कुरै भएन।
Bye bye
फेरि हाँसै मिठो छ क्या उसको।
बाई
होइन दाइ मलाई नदेखाउनु।
बाई सबैलाई।
ल बाई by.
bye bye
तिमीहरू एकचोटि पनि कराएको सुनेन मैले है।
ल बाई बाई।
सुक्खा।
तिमीहरू एकचोटि पनि कराएको सुनेन मैले, मलाई त दुःख लाग्यो।
कराएको के उता माथि बसेर कसम
मेरो त दाइ पर्दो रहेछ।
तपाईँ बिरेनीबाट हो?
होइन प्यार्जुङबाट हो,
ए अँ त नि
सुनेन मैले
सरी ल,
हो। तिमीहरू घर जाने हो अब?
बाई
बाई बाई दाइ।
ल
दाइको
बाई बाई।
बाई बाई Anup दाइ।
नाम के रे? अनुप दाइ। Bye bye.
ल भेटेर खुसी लाग्यो।
तपाईँले सुशीलालाई चिन्नुहुन्छ?
कसलाई?
सुशीलालाई अघि आएको थियो नि।
अँ सुशीला चिन्छु नि, कहाँ हो? देखेको थिएँ मैले अघि, बोलेन मसँग।
अनि
4 दिनपछि हजुरको भ्लग एकदम
ल वेटिङमा बस्नु ल, जाने हो।
बाई बाई हामीले यस्तै भन्थ्यो कि बाई।
ल बाई बाई, ल भेटेर खुसी लाग्यो। ल
सुधा दिदी जस्तो देखाएको तपाईँले।
ल सक्यो है, सक्यो केटा हो, सक्यो। ल आजको फुटबल म्याच पनि सक्यो, प्याजुङ्गे बेतनीसँग हार्यो, तामा पितल सबै थोक शीतल भइहाल्यो भोलिबाट।
Good night.
अनि हामी अब माथि जान्छौँ फेरि हिजोकै वासस्थानतिर।
बास्ने
के हो नि, हामी भोलि जाने हो कि यतै आउने हो?
ल बाई।
जाने हो? ल राम्रोसँग जाऊ है।
सन्चो भएन क्या।
ल ल ल बिस्तारै जाऊ। साइमनी जाने हो?
भनेपछि मलाई मिलाउनु नि त, मलाई मिलाउनु नि त बास।
ल के बास जाऊँ न हिजोकै ठाउँतिर। सो हामी चाहिँ अब आज गेम हारिहाल्यो, भोलि चाहिँ यता आउँछ कि आउँदैन थाहा होइन।
अब राजु परिवार दाइ जाने भए भोलि थाहा हुन्छ।
अब टिमै हार्यो, फाइनलसम्म किन बस्ने भन्ने कुरा भयो क्या, कन्फ्युज बनायो लास्टै।
मुनि उदाहरू
ल जे भए पनि अब जे भए पनि ठिक छ, हामी भोलि बसिहाल्यो भने यो गेमको अपडेट आइहाल्छ, आएन भने त त्यही हो, अन्त अन्तैतिरको भ्लग आइहाल्छ, यो ठाउँको भ्लग नआए पनि। सो आज भेटेको बहिनीहरूलाई सोल्टिनीहरूलाई चाहिँ धेरै धेरै माया है त। आज भेटघाट भयो मजाले, रमाइलो समाइलो कुराकानीहरू भयो, एकदम फ्रेन्डली भयो फर्स्टमा भेट्ने बित्तिकै। सो त्यही नै हो। ल आजको भ्लग एकदम लामो भइसकेको छ, भ्लगलाई यतै सकाइदिनु पर्ला है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छ भने कमेन्ट डाउन है त। ल अहिलेलाई भने त यति नै, ल सकाइदिउँ। यो जाँडाहरूले साह्रै हेऱ्यो यार, रामा रामै भयो यार तिमीहरू यार, कहिले नदेखा जसरी। ल यिनीहरूले साह्रै हेरे हेरे गऱ्यो। Thanks for watching, take care, bye bye.
के यो हलौडा?